सिद्धि क्षेत्र चितवनको विकट क्षेत्र हो, जुन अहिले कालिका नगरपालिका 10 र 11 नम्बर वाडामा परेको छ। भौगोलिक रूपमा आफ्नो क्षेत्र निकै विकट रहेको र यहाँका समुदायको शिक्षा र स्वास्थ्यमा पहुँच पुग्न नसक्दा नगरपालिका भए पनि विकासले गति लिन नसकेको कालिका नगरपालिका वार्ड नम्बर 11 का अध्यक्ष कृष्णबहादुर चेपाङ बताउनुहुन्छ। आफूले करिब 80 लाख बजेट पारेर साबिक सिद्धिको 4 वडामा बाटो लाने योजना बनाएको भन्दै उहाँले विकासमा साथ दिने नेतालाई भोट दिन तयार भएको पनि प्रश्न पार्नुभयो।
यो क्षेत्रको चेपाङको जुन तिर्साले खोरालाई पूर्जाको व्यवस्था गराइदियोस् भन्ने कुरा एउटा जनप्रतिनिधिसँग माग छ सर। एउटा कुरो यहाँ त चेपाङ त कतिपय हाम्रै वडाको वार्ड नम्बर 5मा सर, साबिक वार्ड नम्बर 5मा जम्मा 13 जना को पूर्जा छ सर, 57,000 घरधुरी छ सबै सुकुम्बासी। तर उहाँहरूले किन त्यो परम्परा गर्दै आएको छ, पछाडि फानौती होइन। के भयो भन्नु होला भने त्यति बेला जग्गा नाप्नलाई पैसा तिर्न पैसा छैन भन्ने चलन थियो सर।
11 नम्बर वार्डमा 95% चेपाङ समुदाय छन् भने 5% तामाङ छन्, जहाँ स्थानीय निर्वाचनमा दलित र अन्य जातिको प्रतिनिधि नहुँदा दलित कोटा नै रिक्त भएको थियो। अत्यधिक विकट भएका कारणले पनि शिक्षा, स्वास्थ्य, सञ्चार र यातायातको असुविधाका कारण यहाँका समुदायहरू निकै कठिन अवस्थाका बीच जीवन बिताउन बाध्य भएको स्थानीय सन्दीप चेपाङको भनाइ छ।
मेन कुरो सर, हाम्रो भौगोलिक क्षेत्र एकदमै ऊ भएको अनुसार विकट भएको हुनाले अब हाम्रो के छ भने सर, एकदमै यो ठाउँमा एकदमै समस्या मेन एकदम यातायातको समस्या छ सर। यहाँदेखि हामी 3-4 घन्टा हिँड्नुपर्छ, त्यही भएर एकदमै बेलुकासम्म हामी 4-5 बजे हामी हिँड्नुपर्छ, त्यही भएर एकदमै गाह्रो छ।
पछिल्लो पटक स्थानीयको जीवनमा केही सुधार भए पनि खेतीयोग्य जमिनको अभाव, खोलामा पुल नहुँदा यात्रामा समस्या, यातायातको असुविधा, उचित स्वास्थ्य उपचार गर्ने ठाउँको समस्याका कारण पनि अस्पताल नपुगी मर्नुपर्ने बाध्यता भने कायमै भएको स्थानीय प्रेमबहादुर प्रजाको गुनासो छ।
स्वास्थ्यको लागि हामीलाई हस्पिटल चाहिँ अलिकति असल तरिका चाहिँ भएको अस्पताल चाहिएको परेको थियो। अनि यो कायर खोला सबभन्दा हामीलाई यो कायर खोलाको चाहिँ ठुलो दुःख छ सर। अनि जबसम्म यो कायर खोला चाहिँ 4 महिनासम्म चाहिँ यो कायर खोला ठुलो खोला भएको कारणले यो ठाउँमा भएको बिरामीहरू अनि त्यत्तिकै रोग खपेर मर्नुपर्ने बाध्यता पनि भइरहेको छ।
त्यस्तै वार्ड नम्बर 10 का वडा अध्यक्ष दिलबहादुर गुरुङले सिद्धिमा कृषि तथा पर्यटनको प्रचुर सम्भावना रहेकोले ती सम्भावनालाई उजागर गरी विकास गर्नुपर्ने माग राख्नुहुन्छ।
कृषिको हिसाबले पनि बाख्रा पालन पनि अगाडि बढाउन सकिन्छ। त्यस्तै गरेर अब अहिले अब मङ्सिर पुस लागिसकेपछि यहाँ कम्तीमा नि चितवनबाट मात्रै होइन, दाङदेखिबाट पनि यहाँ मौरी पालक किसानहरू आएर कम्तीमा पनि 5-6 करोडको चाहिँ यहाँको चिउरीबाट खेर जाने रस चाहिँ उत्पादन गरेर चाहिँ आर्थिक स्रोत त्यो भएको अवस्थाले यहाँको जनताहरूलाई अब पहिलो कुरो त आर्थिक स्वास्थ्य र शिक्षालाई चाहिँ सुधार गरेर चाहिँ अब यहाँको व्यावसायिक हिसाबले चाहिँ अगाडि लग्यो भने यहाँ चाहिँ एकदम राम्रो हुनेछ।
सिद्धि क्षेत्रको विकासका लागि सरकारले यहाँको सम्भावनाहरूको उजागर गरी बजारीकरण गर्दै स्थानीय समुदायको जीवनस्तर उकास्ने खालका योजनाहरू सञ्चालन गर्न जरुरी छ, नत्र चेपाङ समुदायको दैनिकी झन झन जटिल बन्ने निश्चित छ। न्यूज 24 टेलिभिजनका लागि चितवनबाट टिभी जर्नलिस्ट शरद आचार्य र प्रकाश सिग्देलको रिपोर्ट।